त्रिभुवन पार्कमा उपस्थित भएका छौँ। कार्यक्रम ढिलै भए पनि अब सुरु गरिहालौँ भन्ने लागेर म औपचारिक कार्यक्रमतिर पनि लाग्छु र त्योभन्दा पहिला तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, बिहानको ब्रेकफास्ट लिन कोही बाँकी हुनुहुन्छ भने ब्रेकफास्ट हाम्रो स्टेजको देब्रेपट्टि रहेको छ। ब्रेकफास्ट लिन हुन अलिकति ढिलो आउने उपस्थित महानुभावहरूले ब्रेकफास्ट लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जुन तारा एक अर्काको सहारा।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई अब म हाम्रो अध्यक्षको अनुमतिमा औपचारिक कार्यक्रमको सुरुवात गर्न चाहन्छु। हामीले अनि सांस्कृतिक कार्यक्रम, नाचगानका कार्यक्रमहरू हामीले तयार गरेका छौँ, सेड्युल बनाइसकेका छौँ। पर धैर्य भएर बसिदिनुहुन्छ भन्ने आशा गरेका छौँ आयोजकको तर्फबाट। र सुरुमा म आफ्नै परिचयबाट सुरु गर्छु। म महादेव अधिकारी, होटल पशुपति एन्ड लजको तर्फबाट म यहाँ उपस्थित छु कार्यक्रम सञ्चालकको रूपमा। उपत्यका होटल तथा पर्यटन व्यवसाय सङ्घ काठमाडौँको यस आजको कार्यक्रमको सभापति श्री मोहिनी प्रसाद आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मोहिनी प्रसाद आचार्यज्यू आजको यस कार्यक्रमको सभापति। र हाम्रो प्रमुख अतिथि बाटोमा आउँदै हुनुहुन्छ, उहाँ आउने क्रम छ, लगभग आधी घन्टा।
काँडामा
कहिले बगर बगर हौला, कहिले हौला डाँडामा।
हाम्रो माया गोधुलीको हिमचुली हैन,
एकैछिनको रमझमपछि अन्धारिनु छैन।
हाम्रो माया जुन तारा एक अर्काको सहारा। हाम्रो माया वैली जाने दुई दिने फुल होइन, लै दुई दिने फुल होइन।
हाम्रो माया जल्दो बल्दो जवानीको भूल होइन बाबा, जवानीको भूल होइन।
हिमाल भन्दा माथितिर जाने कुनै ठाउँ छैन।
माया भन्दा चोखो अर्को सम्बन्धको नाउँ छैन।
हे माया भन्नु मनको भाषा कुन बोलीले पोखौला।
भोगाएको तराजुमा हाम्रो माया जोखौला।
अब हामी औपचारिक कार्यक्रमको अर्को स्टेजमा पुगेका छौँ। त्यसको लागि अब हामी राष्ट्रिय गानको तयारी गर्दैछौँ। राष्ट्रिय गानको तयारी गरिदिनु हुन भाइ, यता टेक्निसियन भाइलाई म हार्दिक अनुरोध गर्दछु, राष्ट्रिय गानको तयारी गरिदिनु हुन।
कार्यक्रमका सभापति आदरणीय मोहिनी प्रसाद आचार्यज्यू र प्रमुख अतिथि डाक्टर रामचन्द्र अधिकारीज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि हाम्रो धुनीबेसी नगरपालिकाका प्रमुखज्यू, उहाँलाई पनि पानसमा बत्ती बाल्न अनुरोध गर्दछु। बालकृष्ण आचार्यज्यू। सबैले गडगडाट तालीको साथ कार्यक्रमको समुद्घाटन गरौँ। यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, सम्पूर्ण अतिथिगण लगायत सबैलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै हाम्रो यसै संस्थाका वरिष्ठ उपाध्यक्ष श्री जनक सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु स्वागत मन्तव्य।
उपत्यका होटल तथा पर्यटन व्यवसाय सङ्घ कलङ्की काठमाडौँको प्रथम अधिवेशनको घोषणा सभा तथा बृहत् वनभोज कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका यस संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व मोहिनी प्रसाद आचार्यज्यू, यस कार्यक्रमका आकर्षक व्यक्तित्व पूर्व मन्त्री, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति नेपालका अध्यक्ष, सबै सबैका अभिभावक, विशुद्ध समाजसेवी र धर्मरक्षक, मेरुदण्डको पहिचानबाट परिचित व्यक्तित्व श्रद्धेय डा श्री रामचन्द्र अधिकारीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगणहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, मिडियाकर्मी बन्धुहरू, यस कार्यक्रममा पाल्नुहुने अतिथि पाहुनाहरू, उपत्यका होटल तथा पर्यटन व्यवसायी सङ्घ कलङ्की काठमाडौँका कार्य समितिका पदाधिकारी मित्रहरू, सम्पूर्ण व्यवसायी मित्रहरू र यस कार्यक्रममा उपस्थित भई सबै मित्रहरू तथा कलाकार मित्रहरूमा उपत्यका होटल तथा पर्यटन व्यवसायी सङ्घ कलङ्की काठमाडौँ सङ्घका उक्त सङ्घ र उक्त सङ्घको वरिष्ठ उपाध्यक्ष जनकबहादुर सिंहको तर्फबाट अभिवादनका साथै सुस्वागतम, सुस्वागतम, सुस्वागतम टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला।
धड्कन भित्र लुकाइदेऊ न भित्री मनको तरलीमा, नजर अरू झुकाइदेऊ न हो, नजर अरू झुकाइदेऊ न, बास बास्छु परेलीमा।
धड्कन भित्र लुकाइदेऊ न भित्री मनको तरलीमा, नजर अरू झुकाइदेऊ न, हो नजर अरू झुकाइदेऊ न, बास बास्छु परेलीमा।
धड्कन भित्र लुकाइदेऊ न भित्री मनको तरलीमा।
अब हामीले कार्यक्रमलाई अलिकति साङ्गीतिक बनाउनको लागि राष्ट्रिय कलाकार विमल राज छेत्रीज्यू पनि यहाँ स्टेजमा हुनुहुन्छ। उहाँको ट्र्याकमा गीत गाउने तयारी गर्नुभएको छ। अब म उहाँलाई बोलाउँदैछु। तपाईँहरू नाच्नको लागि स्पेस बनाएर बस्नुहोला। उहाँको ट्र्याकमा गाउनुभएको गीतमा हामीहरू नाचेर मनोरञ्जन गर्नेछौँ। यसको लागि म राष्ट्रिय कलाकार श्री विमल राज छेत्रीज्यूलाई स्टेजमा आमन्त्रण गर्दै आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
हे हर हर महादेव हर हर चारै जगत मुक्ति देऊ न। हर हर महादेव हर हर चारै जगत मुक्ति देऊ न। आय हाय हर हर महादेव हर हर चारै जगत मुक्ति देऊ न। आय हाय हर हर महादेव हर हर चारै जगत मुक्ति देऊ न। ओम हरि हरि। रुमालैमा छ मन्द मन्द कपुर होइन मायाको सुगन्ध। ट्र्याक बजाइदिनु होला। आज मजाले नाच्नु होला। आज नाचेर इज्जत कति पनि जाँदैन है। सबले हात माथि ल त, सबले पड्काम ताली ल। यो हो नि त, आत्तिने हुन्छ है। रुमालैमा छ मन्द मन्द कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल, रुमालैमा छ मन्द मन्द कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल, तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा हेरिरहँ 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 लाग्यो, हेरिरहँ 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 लाग्यो। खै खै ताली खै। हो शाबास, हुटिङ पनि शाबास, बल्ल पिकनिक हो। शाबास शाबास। देख्नलाई त छ सानो तिनो, मुटुभन्दा प्यारो छ यो चिनो बुट्टे रुमाल। हाय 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 देख्नलाई त छ सानो तिनो, मुटुभन्दा प्यारो छ यो चिनो बुट्टे रुमाल, तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा हेरिरहँ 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 लाग्यो, हेरिरहँ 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 लाग्यो। अलि हल्ला पनि होटल व्यवसाय सङ्घको ल। शाबास। तिमीले ओढ्ने दोसल्लामा भए यही सोचेर बिताउँछु समय बुट्टे रुमाल। हाय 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 तिमीले ओढ्ने दोसल्लामा भए यही सोचेर बिताउँछु समय बुट्टे रुमाल, तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा हेरिरहँ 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 लाग्यो, हेरिरहँ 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 लाग्यो। ल है लडी फेरि ल है।
सङ्घको पिकनिकमा आएको, सबै राम्रो लाग्दछ के भएको बुट्टे रुमाल, तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा हेरिरहँ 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 लाग्यो। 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 हो कि होइन? धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
एउटा गीत अझै पनि उहाँलाई गाउन म अनुरोध गरेको छु। के छ तपाईँहरूको इच्छा? उहाँको गीतमा नाच्ने हो त? अझै नाच्ने हो? सबैजना नाचौँ है त। अब हामी कुर्सीलाई एक साइडमा राखेर जहाँ छौँ त्यहीँबाट नाच्न पनि मिलिहाल्छ। सबैजना नाचौँ। हामी यहाँ नाचेर धुलो उडाउनै आएका हौँ, हामी रमाइलो गर्नै आएका हौँ। औपचारिक कार्यक्रम पनि छँदैछ, तर सांस्कृतिक कार्यक्रमबाट हामी भरपुर मनोरञ्जन गर्नेछौँ। आदरणीय कलाकार श्री विमल राज छेत्रीज्यू आउँदै हुनुहुन्छ फेरि अर्को ट्र्याक लिएर।
भने पछि पनि रमाइलो गरौँला। यहाँ धेरै औपचारिक कार्यक्रमहरू छन् र सबैलाई नाच्ने गर्ने सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यहाँ बस्ने सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, मान्य गुरुजनहरू सबैप्रति हार्दिक नमन गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
खानपिनको कार्यक्रम तयार भइसकेको छ। हामी यो कार्यक्रमलाई अलिकति रमाइलो गरौँ, एकछिन रमाइलो गरौँ, अनि त्यसपछि खाना पनि रुच्छ, अनि फेरि रमाइलो गरौँला भनेर एकछिन रमाइलो गरियो। खाना पहिल्यै तयारी थियो। अब हामी इच्छुकहरू खाना खान लाइनमा बस्नुहोला। हाम्रो कार्यक्रम पनि निरन्तर रूपमा चलिरहन्छ, हतार नगर्नुहोला, पालै पालो लाइनमा बस्नुहोला। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई खाना तयार भइसकेको र लाइनमा बस्नुहुन, व्यवस्थित तरिकाले लाइनमा बस्नुहुन अनुरोध गर्दछु। र हामी कार्य समितिका आदरणीय साथीहरूलाई पनि लाइनलाई सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस उपत्यका होटल तथा पर्यटन व्यवसाय सङ्घका कार्य समिति पदाधिकारी तथा सदस्यहरू लाइनलाई राम्रोसँग म्यानेज गरिदिनु होला। धरोहर राष्ट्रिय कलाकार विमल राज छेत्रीज्यू, उहाँका प्रस्तुति बाँकी नै छन्। यति भन्दै अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु। खाना खाँदै र कार्यक्रम पनि अगाडि बढ्दै गर्छ। हामी खाना खाउँ र कार्यक्रम पनि अगाडि बढाउँदै गरौँ, छुट्टिँदै जान्छ।
यो व्यवसाय हो, अघि एक दुईजना पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ, यो फुटेर यो अवस्था आएको छ, तपाईँहरू जुट्नुहोस् भनेर भन्नुभएको छ। ठिक छ, हामीले पनि यो कुरामा तपाईँहरू एक भएर अगाडि बढ्नुहोस् भन्ने कुराहरू हामीले पनि राख्यौँ। तर केही साथीहरूका घमण्डीपनले गर्दाखेरि संस्थाहरू टुक्रै टुक्रा हुन गए। र अब म यो भन्न चाहन्छु, यो आजको यस कार्यक्रमका सभापति तथा एक संस्थाका अध्यक्षजी अहिले प्रथम यो वार्षिक साधारण सभाका अथवा यो कार्यक्रमका अध्यक्ष मात्र होइन, उहाँ धेरै अगाडिदेखि संस्था नेतृत्व गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि म त उहाँहरूलाई शुभकामना दिन चाहन्छु। काठमाडौँ जिल्लाभित्र मात्रै होइन, उपत्यकाभरि भएका व्यवसायीहरूलाई तपाईँहरूले तपाईँको छाता सङ्गठन मुनि सबैलाई एकबद्ध गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूका पछाडि सबैजना आउनुपर्छ, त्यस्तो नेतृत्व दिनुहोस्। तपाईँहरू खुला आकाश जस्तो छाती बनाएर अगाडि बढ्नुहोस् भन्ने यहाँहरूमा शुभकामना राख्दै तपाईँहरूको कार्यकाल सफल रहोस्। आउने दिनहरूमा आउँदो कार्यक्रममा तपाईँहरू एकबद्ध भएर तपाईँहरूको संस्थाका पछाडि धेरै संस्थाहरू अगाडि बढुन् भन्ने कुराहरू राख्दै म यहाँहरूमाझ आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
सहितको आफ्नो मन्तव्य राखेर जानुभयो। अब हामीलाई औपचारिक कार्यक्रमको बीचबीचमा साङ्गीतिक माहौल पनि बनाउन गइरहेका छौँ। अब हामी तपाईँहरूले खाना खाँदै हुनुहुन्छ, लाइनमा बस्दै हुनुहुन्छ, कतिजना खाइसक्नुभयो। यसैको बिचमा रमाइलो गर्नका लागि कलाकार सन्तोष खड्का आउँदै हुनुहुन्छ। सन्तोष खड्का कलाकार।
धुलो उडाऊ है, धुलो उडाऊ। खाना खाने बेला भएको छ।
सन्तोष खड्काज्यू, उहाँको प्रस्तुति अझै पनि रहनेछ। हामी खाना खाइसकेपछि फेरि पनि उहाँको प्रस्तुति रहने नै छ। कार्यक्रम निरन्तर छ। यसमा मैले तदर्थ समितिबाट कार्य समिति चयन गरेर यो घोषणा सभाबाट म आफैले घोषणा गर्नेछु। यो घोषणालाई नै औपचारिक घोषणा मानिनेछ र अबको निश्चित अवधिसम्म, समयावधिसम्म यो नियमावली विनियमावलीले तोकेको अधिवेशनको यो दायराभित्र निश्चित समयावधिको लागि कार्य समिति हामीले तोकिसकेका छौँ। निश्चित कार्यावधि छ, 2 वर्षको कार्यकाल रहनेछ। अहिले हामीले घोषणा गर्दैछौँ उहाँहरूलाई, जो घोषणा गर्दैछौँ उहाँहरूको कार्यकाल 2 वर्षको, आजको मितिबाट 2 वर्षको रहनेछ।
होटल तथा पर्यटनको हितको लागि र आफ्नो व्यवसाय प्रवर्धनको लागि बिहान बेलुका दिउँसो आफ्नो होटलको काम पनि छुटाएर आफ्नो व्यवसायलाई एउटा थाती राखेर योगदान दिनुहुने सम्पूर्ण यस कार्यकारी समितिका पदाधिकारी सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आदरणीय व्यक्तित्व, यस कार्यक्रमका सभापतिको अनुमतिमा म घोषणा गर्न चाहन्छु। सम्पूर्ण साथीहरूले गडगडाहट तालीका साथ साथ दिनुहुन्छ र माहौल तताउनुहुन्छ भन्ने आशा गरेको छु। यस उपत्यका होटल तथा पर्यटन व्यवसाय सङ्घ कलङ्की काठमाडौँको अध्यक्षमा श्री मोहिनी प्रसाद आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो कलङ्कीका होटल व्यवसायका धरोहर आदरणीय व्यक्तित्व, उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नुहुनको लागि यसै कार्यक्रमका प्रमुख अतिथि आदरणीय डाक्टर रामचन्द्र अधिकारीज्यूलाई प्रमाणपत्र प्रदान गर्नुहुन र विशिष्ट अतिथि आदरणीय माननीय भगवती न्यौपानेज्यूले खादा लगाइदिनु हुन, नयाँ कार्य समितिलाई खादा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गडगडाहट तालीले उहाँहरूलाई बधाई दिउँ। नयाँ कार्य समितिलाई धेरै धेरै बधाई छ मेरो व्यक्तिगत तर्फबाट र साङ्गठनिक तर्फबाट, व्यावसायिक तर्फबाट पनि। त्यस्तै वरिष्ठ उपाध्यक्षमा होटल राजधानीका सञ्चालक श्री जनक सिंह, उहाँहरूलाई पनि हार्दिक बधाईका साथ यो प्रमाणपत्र हस्तान्तरण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यस होटल उपत्यका होटल तथा पर्यटन व्यवसाय सङ्घको होटल तथा पर्यटन व्यवसायी सङ्घ कलङ्की काठमाडौँको वरिष्ठ उपाध्यक्षमा राजधानी गेस्ट हाउसका आदरणीय व्यक्तित्व प्रोप्राइटर श्री जनक सिंह रहनुभएको छ। यस्तै अबको प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन आदरणीय यस सभाका सभापति र हाम्रो नयाँ कार्य समितिका अध्यक्ष श्री मोहिनी प्रसाद आचार्यज्यूलाई अनुरोध गर्दछु। प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन र सहजीकरण गरिदिनु हुन साथीहरूलाई अनुरोध गरेँ। त्यस्तै खादा लगाइदिनको लागि प्रमुख अतिथि आदरणीय डाक्टर रामचन्द्र अधिकारीज्यूलाई हार्दिक अनुरोध गरेँ। खादाको लागि प्रमाणपत्र हस्तान्तरण गर्न मैले अध्यक्षज्यूलाई अनुरोध गरेँ। र अब म अध्यक्ष र उपाध्यक्षको घोषणा भइसकेको छ। अबको पालो उपाध्यक्षको। उपाध्यक्षमा हुनुहुन्छ तुलसीराम भण्डारी। तालीले उहाँहरूलाई बधाई दिउँ, सफल कार्यकालको शुभकामना। ल, अब फेरि हामीले उपाध्यक्षपछि हामी महासचिव, अब कोषको महासचिवको रूपमा, सरी, यस उपत्यका होटल तथा पर्यटन व्यवसाय सङ्घको महासचिवको रूपमा श्री मनोज सापकोटाज्यूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु, साथै यस सभाका सभापति। त्यस्तै सचिवको रूपमा हुनुहुन्छ लोमस होटलका प्रोप्राइटर श्री कृष्ण बस्यालज्यू, कृष्ण बस्याल किसनज्यू, उहाँलाई पनि यो प्रमाणपत्र हस्तान्तरणको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गरेँ। महासचिव मनोज सापकोटा चाहिँ हाम्रो अतिथि गेस्ट हाउस, उपाध्यक्ष तुलसीराम भण्डारी सिद्धार्थ लुम्बिनी गेस्ट हाउसको प्रोप्राइटर हुनुहुन्छ, मैले भन्न छुट्याएँ है। सहकोषाध्यक्षको रूपमा हामी सन्तोष खनाल, फोकस गेस्ट हाउसका प्रोप्राइटर सन्तोष खनालज्यूलाई यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सदस्यको रूपमा यस उपत्यका उपाध्यक्ष, सरी, कोषाध्यक्षको रूपमा मैले छुट्याएँ, माफी चाहन्छु। यस उपत्यका होटल तथा पर्यटन व्यवसाय सङ्घको कोषाध्यक्षको रूपमा श्री विष्णुप्रसाद आचार्यज्यूलाई प्रमाणपत्र प्रदान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सदस्यको रूपमा उद्धव थापाज्यूलाई, उद्धव थापा सत्यम गेस्ट हाउसको प्रोप्राइटर हुनुहुन्छ, उहाँलाई यो प्रमाणपत्र हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री गण्डकी गेस्ट हाउसका प्रोप्राइटर गुरुप्रसाद सुनारलाई यस संस्थाको सदस्यको रूपमा, कार्य समिति सदस्यको रूपमा हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै होटल पशुपति एन्ड लजको प्रोप्राइटर श्री ज्ञानदीप अधिकारीलाई स्टेजमा आमन्त्रण गर्दछु। यो प्रमाणपत्र हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्दछु। ज्ञानदीप अधिकारी। त्यस्तै सदस्यको रूपमा निर्वाचित सीताराम बडुवालज्यूलाई पनि यो प्रमाणपत्र हस्तान्तरणको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस संस्थाको सदस्यमा इन्दिरा गेस्ट हाउसको प्रोप्राइटर श्री इन्दिरा निरौलाज्यूलाई पनि यो प्रमाणपत्र हस्तान्तरणको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै सदस्यको रूपमा निर्मला झुकालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। बुद्धल्यान्ड गेस्ट हाउसको प्रोप्राइटर निर्मला झुकाल। चितवन गेस्ट हाउसका प्रोप्राइटर झलक श्रेष्ठज्यूलाई पनि सदस्यको प्रमाणपत्र हस्तान्तरण गर्न अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै सदस्यको रूपमा बिएनबी गेस्ट हाउसका प्रोप्राइटर जमुना पौडेलज्यूलाई पनि हस्तान्तरण गर्नुहुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी हामीले 15 जनाको कार्य समिति सम्पन्न गरेका छौँ। सम्पूर्ण अतिथिहरूलाई आसन ग्रहणको अनुरोध गरेँ। त्यस्तै हामीले कार्य समिति 15 जनाको कार्य समिति 2 वर्षको पदावधिसहित कलङ्की उपत्यका होटल तथा पर्यटन व्यवसायी सङ्घ कलङ्कीको साधारण सदस्य रहेका सम्पूर्ण व्यवसायी मित्रहरूलाई म प्रमाणपत्र ग्रहण गर्नको लागि बोलाउँछु। त्यस्तै पहिलो क्रममा होटल सत्यम एन्ड गेस्ट हाउसका प्रोपराइटर उद्धव थापाज्यूलाई यो प्रमाणपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र यो प्रमाणपत्र हस्तान्तरण गर्नको लागि लोकतान्त्रिक होटल व्यवसायी सङ्घका अध्यक्ष श्री लीला प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। संयुक्त रूपमा यस कार्यक्रमका सभापति र लोकतान्त्रिक होटल व्यवसाय सङ्घका अध्यक्षज्यूले प्रमाणपत्र हस्तान्तरण गर्नुहुनेछ। त्यस्तै श्री सुभद्रा श्रेष्ठ कर्मचारी होटल अशोका एन्ड भान्साघरको प्रोपराइटर हुनुहुन्छ, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। यदि तपाईँको यहाँ होटलको नाम मात्रै आयो र तपाईँको व्यक्तिगत नाम आएन भने, तपाईँ प्रतिनिधि हुनुहुन्छ भने तपाईँ पनि उपस्थित हुनुहोला, केही फरक पर्दैन है। त्यस्तै होटल एस ग्यालेक्सी प्रालीका प्रोपराइटर श्री भरत पाण्डेज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। उहाँको प्रतिनिधि हुनुहुन्छ होटल ग्यालेक्सीको गुप्ता सर, उहाँलाई स्टेजमा आमन्त्रण गरेँ। त्यस्तै न्यू चितवन गेस्ट हाउसका प्रोपराइटर श्री सबिना श्रेष्ठज्यूलाई पनि प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। न्यू फोकस होटल प्रालीका प्रोपराइटर श्री सन्तोष खनालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै इन्दिरा गेस्ट हाउसको प्रोपराइटर श्री इन्दिरा निरौलाज्यूलाई पनि प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै श्री गण्डकी गेस्ट हाउसका प्रोपराइटर श्री गुरुप्रसाद सुनारज्यूलाई पनि प्रमाणपत्र, सदस्यको प्रमाणपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री लुम्बिनी खाजाघरका प्रोपराइटर श्री सूर्यबहादुर छेत्रीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु प्रमाणपत्र ग्रहणको लागि। श्री सूर्यबहादुर छेत्रीज्यू। त्यस्तै न्यू भेरी कर्णाली होटल एन्ड लजका प्रोप्राइटर श्री सीताराम बडवालज्यूलाई पनि यो प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। सुस्मिता होटल एन्ड गेस्ट हाउसका प्रोप्राइटर श्री सुस्मिता गोडियाज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु प्रमाणपत्र ग्रहणको लागि। श्री सुस्मिता गोडियाज्यू। त्यस्तै काष्ठमण्डप इन होटल प्रणालीका प्रोप्राइटर श्री सन्तोष खनालज्यूलाई पनि प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो अहिलेको सबभन्दा नयाँ होटल पछिल्लो समयमा आधुनिकीकरण गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। होटल काष्ठमण्डप एन्ड इन। त्यस्तै बिएनबी होटल एन्ड लजका प्रोप्राइटर जमुना पौडेलज्यूलाई पनि प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। न्यू भूपू सैनिक होटल एन्ड गेस्ट हाउसका प्रोप्राइटर श्री रिता भण्डारीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु।
हजुरले फ्रेम बनाइदिनु अनि हामी मान्छे सबै हेर्नु यहाँ।
मैले नाम लिएको मध्ये व्यक्ति हुनुहुन्न र होटलको सम्बन्धित व्यक्ति आधिकारिक व्यक्ति हुनुहुन्छ भने पनि स्टेजमा आइदिनु होला प्रमाणपत्र ग्रहणको लागि। त्यस्तै गाउँले खाना खाजा तन्दुरी तथा सेकुवा कर्नरका प्रोप्राइटर श्री शशिकला पुलामीलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै लोमस होटल एन्ड लजका प्रोप्राइटर श्री कृष्ण बसालज्यूलाई पनि प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। कृष्ण बसालज्यू। त्यस्तै लक्ष्मी गेस्ट हाउसको प्रोप्राइटर श्री लक्ष्मीमाया साई सिंहलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। उहाँ नभए उहाँको प्रतिनिधि आइदिनु होला। त्यस्तै सपना गेस्ट हाउसको प्रोप्राइटर श्री सीता आचार्यज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। सपना गेस्ट हाउसको प्रोप्राइटर आदरणीय सभापतिज्यूले नै ग्रहण गर्नुहुन्छ। त्यस्तै न्यू काठमाडौँ गेस्ट हाउसका प्रोप्राइटर सत्यनारायण मेहताज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु प्रमाणपत्र ग्रहणको लागि। त्यस्तै स्टेजमा आमन्त्रण गर्दछु म प्रमाणपत्र ग्रहणको लागि होटल अतिथि एन्ड गेस्ट हाउसका प्रोप्राइटर श्री कविता नेपालज्यूलाई। त्यस्तै राजधानी गेस्ट हाउस एन्ड रेस्टुरेन्टका प्रोप्राइटर श्री मिनादेवी सिंहज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। मिनादेवी सिंह, राजधानी गेस्ट हाउस। त्यस्तै गङ्गासागर गेस्ट हाउसका प्रोप्राइटर श्री विष्णुप्रसाद आचार्यज्यूलाई पनि प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै सिद्धार्थ लुम्बिनी गेस्ट हाउसका प्रोप्राइटर श्री निमप्रसाद भण्डारीज्यूलाई पनि प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। लोमस होटल एन्ड लजका प्रोप्राइटर श्री शारदा बस्यालज्यूलाई पनि प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। Sharada Basyal, Lomas hotel and lodge. त्यस्तै अब होटल व्यवसायसँग सम्बन्धित हाम्रो सदस्यको प्रमाणपत्र हस्तान्तरण कार्यक्रम लगभग अन्तिममा पुगेको छ। अब हामी सम्मानपत्र हस्तान्तरण गर्दैछौँ।
आदरणीय व्यक्तित्वहरू, हाम्रो होटल तथा पर्यटन व्यवसायको शुभचिन्तकहरू, हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने आदरणीय महानुभावहरूलाई पनि मायाको चिनो साथै सम्मानपत्र पनि हस्तान्तरण गर्दैछौँ। म यहाँ सम्मानपत्र पढेर सुनाउन चाहन्छु, एउटा अनुमति मागेँ। उपत्यका होटल तथा पर्यटन व्यवसाय सङ्घमा सल्लाहकारको भूमिकामा रही समाज, होटल तथा पर्यटन व्यवसाय क्षेत्रमा तपाईँ श्री मनहरी सिजापतिज्यूले पुर्याउनु भएको योगदानको कदर गर्दै यो सम्मानपत्रद्वारा सम्मानित गरिएको छ। आगामी दिनहरूमा समेत यहाँको साथ, सहयोग र विश्वासको कायम रहनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मनोज सापकोटा, महासचिव मोहिनी प्रसाद आचार्य, अध्यक्ष डाक्टर रामचन्द्र अधिकारी, अध्यक्ष विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति, प्रमुख अतिथि श्री मनोहरी सिजापतिज्यूलाई पनि प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। मनोहरी सिजापतिजी जो हाम्रो होटल तथा पर्यटन व्यवसायको लागि आदरणीय सिजापतिज्यूलाई सम्मानपत्र हस्तान्तरण गर्नको लागि आदरणीय व्यक्तित्व डाक्टर रामचन्द्र अधिकारीज्यूलाई, प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै दोसल्ला ओढाई खादा ओढाई सम्मान गर्नको लागि यस कार्यक्रमका सभापति र माननीय आदरणीय व्यक्तित्व भगवती न्यौपानेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्मानपत्र ग्रहण गर्नको लागि राजधानी गेस्ट हाउसका प्रोप्राइटर श्री जनक सिंहज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। सम्मानपत्र मैले पढेर सुनाइसकेँ, सम्मानपत्रको एउटा मैले पढेर सुनाइसकेँ हजुरहरूलाई। र यो सम्मानपत्र हस्तान्तरण गर्नुहुन यसै कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै खादा ओढाई दिनुहुन अध्यक्ष, यस कार्यक्रमका सभापतिज्यू माननीयज्यू र लोकतान्त्रिक होटल व्यवसाय सङ्घका अध्यक्षज्यूलाई पनि हार्दिक संयुक्त रूपमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै मायाको चिनो ग्रहण गर्नको लागि समाजसेवी आदरणीय व्यक्तित्व हाम्रा सल्लाहकार मनोहरी सिजापतिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु मायाको चिनो ग्रहणको लागि। सम्मानपत्र त ग्रहण गरिसक्नु भएको छ, त्यस्तै मायाको चिनो हाम्रो यस उपत्यका होटल तथा पर्यटन व्यवसाय सङ्घको उपत्यका होटल तथा पर्यटन व्यवसाय सङ्घको सल्लाहकार, त्यस्तै आदरणीय व्यक्तित्व, हामीलाई अत्यन्तै सहयोग गर्ने समाजसेवी स्थानीय व्यक्तित्व, यहीँ कलङ्कीकै बासिन्दा हुनुहुन्छ उहाँ, हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म संस्थाको तर्फबाट। त्यस्तै राजधानी गेस्ट हाउसका प्रोप्राइटर जनक सिंहज्यूलाई पनि मायाको चिनो प्रदान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व, निकै सकारात्मक सोचका धनी आदरणीय व्यक्तित्व जनक सिंहज्यू। त्यस्तै उपत्यका होटल तथा पर्यटन व्यवसाय सङ्घको यस कार्यक्रममा निकै व्यस्तताका बावजुद पनि समय दिएर टाढाबाट धादिङको कार्यक्रम सकेर आउनुभएका हाम्रो प्रमुख अतिथि पूर्व मन्त्री विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका अध्यक्ष सायद र यस कार्यक्रमका प्रमुख अतिथिलाई उच्च सम्मान पत्र पनि हस्तान्तरण गरिदिनु हुन यसै कार्यक्रमका सभापति श्री मोहिनी प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। म एकचोटि पढेर पनि सुनाउन चाहेँ। लमजुङ जिल्लामा जन्म भई आफ्नो जीवनकाल राष्ट्र र धर्म रक्षाको लागि समर्पित हुनुभएका, राजनीतिक, सामाजिक, शैक्षिक एवं धार्मिक क्षेत्रमा अनवरत कदमहरू अगाडि बढाइरहनुभएका समस्त सनातनीहरूको छाता सङ्गठन विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका अध्यक्ष तथा पूर्व मन्त्री हामी सबैका आदरणीय व्यक्तित्व डाक्टर श्री रामचन्द्र अधिकारी तथा उहाँको धर्मपत्नी श्रीमती वसुन्धरा अधिकारीज्यूले सहस्र 1008 पूर्णचन्द्र दर्शन 84 पुरा गर्नुभएको सुखद उपलक्ष्यमा सुसम्पन्न 84 पूजा एवं दीप प्रज्वलनको अवसरमा यस जीवनको दीर्घ जीवनको कामना गर्दै उच्च सम्मान व्यक्त गर्दछौँ। यो चाहिँ उहाँलाई उच्च सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन यस कार्यक्रमका सभापति आदरणीय व्यक्तित्व मोहिनी आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। शालीन व्यक्तित्वका धनी पूर्व मन्त्री विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिका अध्यक्ष हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू डाक्टर रामचन्द्र अधिकारीज्यू, उहाँलाई उच्च सम्मानले कदर गरिएको छ। एकपटक जोरदार तालीका साथ उहाँलाई सम्मान गरौँ। हामी समयको पाबन्दीमा छौँ, छिट्टै हामीले अब मायाको चिनो पनि बाँडेर सक्दैछौँ। हामीलाई 5-7 मिनटभन्दा धेरै लाग्ने छैन आशा गरौँ। त्यस्तै मायाको चिनोको हामी क्रममा आदरणीय अध्यक्षज्यू यस कार्यक्रमका सभापतिज्यूको अनुमति मागे मैले मायाको चिनो हस्तान्तरणको लागि। मायाको चिनो हस्तान्तरण गरिदिनु हुन यसै कार्यक्रमका प्रमुख अतिथिज्यू र माननीय भगवती नेउपानेज्यूलाई पनि म संयुक्त रूपमा अनुरोध गरेँ। त्यस्तै पूर्व माननीय चन्द्रबहादुर थापा सागरज्यूलाई पनि मैले अनुरोध गरेँ संयुक्त रूपमा मायाको चिनो हस्तान्तरण गरिदिनु हुन। मायाको चिनो लिनुहुनको लागि लीला प्रसाद ढकालज्यू लोकतान्त्रिक होटल व्यवसाय सङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो लोकतान्त्रिक होटल व्यवसाय सङ्घका अध्यक्षज्यू उहाँलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै मायाको चिनो ग्रहणको लागि पदम युङहाङ राष्ट्रिय होटल व्यवसाय सङ्घका अध्यक्षज्यूलाई पनि मैले हार्दिक अनुरोध गर्दछु। त्यस्तै मायाको चिनो ग्रहण गरिदिनु हुन प्रवीण घिमिरे विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, मायाको चिनो ग्रहण गरिदिनु होला। त्यस्तै हरिराम कोइराला नेपाल सरकारका पूर्व सचिव उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरि डल्लाकोटी बेनीघाट रोराङ गाउँपालिकाका पूर्व अध्यक्ष उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय लोक भजन संरक्षण नेपालका केन्द्रीय अध्यक्ष श्री नारायण लेकालीज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय लोक भजन संरक्षण नेपालका केन्द्रीय महासचिव श्री खगेन्द्र पराजुलीज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै डाक्टर कुशल राणाभाट नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक ज्यू हुनुहुन्छ एसएसपी डाक्टर कुशल राणाभाटलाई पनि ज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नु हुन स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै नेपाल सरकारका पूर्व सहसचिव भोजराज काफ्लेज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सुभाष चन्द्र घिमिरे नेपाल सरकारका पूर्व सहसचिवज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै बलराम सिलवाल नेपाल विद्युत प्राधिकरणका 11औं तहका कानुन विभाग प्रमुखज्यूलाई, कानुन विभाग प्रमुख हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु मायाको चिनो ग्रहणको लागि। त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 13 को अध्यक्ष हुनुहुन्छ धर्म मानन्धर र उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने पनि स्टेजमा आमन्त्रण गर्दछु मायाको चिनो ग्रहणको लागि। त्यस्तै काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14 का अध्यक्ष सुमन श्रेष्ठ उहाँलाई पनि मायाको चिनो ग्रहण गर्न स्टेजमा आमन्त्रण गर्दछु। यदि वार्डको कोही प्रतिनिधि हुनुहुन्छ भने पनि उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै समाजसेवी राजनीतिज्ञ श्री कुबेर खड्काज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै केदार आचार्यज्यू राप्ती नगरपालिका वार्ड नम्बर 4 को अध्यक्ष हुनुहुन्छ, चितवनको कामाक्षी होटलको, हाम्रो कलङ्कीकै कामाक्षी होटलको प्रोप्राइटर पनि हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिवशक्ति भट्टराई निर्माण व्यवसायी पशुपति निर्माण सेवा प्रणाली उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रामचन्द्र तिवारी विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका महासचिव हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रमेश थापा पूर्व प्रहरी उपरीक्षक पूर्व एसपी हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तीर्थराज नेउपाने नेपाल विद्युत प्राधिकरणका उपसचिव सरहको 9 तहको कर्मचारी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै उमेश रेग्मी लुम्बिनी विकास ब्याङ्कका डेपुटी सिइओ हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरेन्द्र मानन्धर नेपाली काङ्ग्रेस काठमाडौँ महानगरपालिका वार्ड नम्बर 13 को सभापति हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महेश थापा नेपाली काङ्ग्रेस काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14 को सभापति हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तै श्यामबहादुर अधिकारी एकेश्वर धार्मिक समाज नेपालका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गिरिराज शर्मा समाजसेवी साल ट्रेडिङ कर्पोरेसनका पूर्व कर्मचारी हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वीरेन्द्र थपलिया समाजसेवी राजनीतिज्ञ हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जितेन्द्र मडा एसबिआई ब्याङ्क कलङ्की शाखाका कर्मचारी हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पैसा पनि छ बाउ, त्यो सँगै पैसा पनि थियो के। भाइ के भयो, नानीले खेलाउनु र उसले खेलाउनु एउटै हो।
बालचन्द्र शर्माज्यू, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व व्यवसायी हुनुहुन्छ, होटल व्यवसायी, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दीप बहादुर मगर प्रहरी सही हुनुहुन्छ, वरिष्ठ सही, कलङ्की खसी बजार प्रभागका वरिष्ठ सही आदरणीय व्यक्तित्वलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो होटल व्यवसायको सुरक्षामा उहाँले धेरै नै योगदान दिनुभएको छ, सहयोग गर्नुभएको छ, उहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शान्ति गेस्ट हाउसका प्रोपराइटर श्री नकुल कार्कीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नकुल कार्कीज्यू। होटल तथा पर्यटन व्यवसायी आदरणीय व्यक्तित्व बुद्धिधर थापाज्यूलाई पनि स्टेजमा मायाको चिनो ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु, स्टेजमा आमन्त्रण गर्दछु। बुद्धिधर थापाज्यू होटल एस ग्यालेक्सीका सञ्चालक पनि हुनुहुन्छ। यस उपत्यका होटल तथा पर्यटन व्यवसाय सङ्घका सहयोगी आदरणीय व्यक्तित्व ध्रुवराज खनालज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न स्टेजमा आमन्त्रण गर्दछु। मायाको चिनो पनि हामी अन्तिम चरणमा छौँ। उहाँहरूलाई मुक्तिराम अधिकारी विश्व हिन्दू महासङ्घको उपाध्यक्ष, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै खेल प्रसाद सुवेदी सहसचिव विश्व हिन्दू महासङ्घका सहसचिव हुनुहुन्छ खेल प्रसाद सुवेदी, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वासुदेव ढकाल शहीद लखन गाउँपालिका वार्ड नम्बर 8 को अध्यक्ष हुनुहुन्छ, शहीद लखन गाउँपालिकाको वडा अध्यक्ष वार्ड नम्बर 8 को वासुदेव ढकाल, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राजनीतिज्ञ तथा समाजसेवी उमेश खनालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य रामप्रसाद घिमिरेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय सदस्य विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य रवि प्रसाद खनालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लोकतान्त्रिक होटल व्यवसायी सङ्घको प्रतिनिधि हुनुहुन्छ वीरबहादुर महरा, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वीरबहादुर महरा। लोकतान्त्रिक होटल व्यवसायी सङ्घको महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ वीरबहादुर महरा।
त्यही त मनोज त हो नि।
त्यस्तै विश्व हिन्दू महासङ्घका देवराज आचार्य प्रदेश सदस्य हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै समाजसेवी खेम प्रसाद पौडेलज्यूलाई, खेम शर्मा पौडेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु।
त्यस्तै युवा समाजसेवी जगत शङ्कर पौडेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवा समाजसेवी सौगात शर्मा पौडेलज्यूलाई पनि मायाको चिनो, साथै उहाँ सौगात मिडिया हाउसको सञ्चालक पनि हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। व्यवसायी समाजसेवी श्री ऋषिराम तिमिल्सिनाज्यूलाई पनि मायाको चिनो ग्रहण, टिकाराम तिमिल्सिना, सरी, टिकाराम तिमिल्सिनाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ मायाको चिनो दिने क्रममा हाम्रो स्टेजकै आदरणीय विशिष्ट अतिथि छुट्नु भएछ है। पूर्व माननीय चन्द्रबहादुर थापा सागरज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भाइ, अगाडि कहाँ अगाडि गएर बस्ने भाइ? यता भाइ, अलि यता आऊ त भाइ।
हामीलाई सहयोग गर्नुहुने नेपाल आइसका कुनै प्रतिनिधि यहाँ उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्टेजमा आमन्त्रण गर्दछु। नेपाल आइस हामीलाई यो कार्यक्रम सञ्चालन गर्न सहयोग गर्नुभएको छ। त्यस्तै समाजसेवी भवानी शर्माज्यूलाई पनि, उहाँलाई पनि, भवानी शर्मा समाजसेवीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्ण शर्मा पौडेल उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीलाई सधैँ सहयोग गरिरहने हाम्रो होटल व्यवसायका एकदम शुभचिन्तक, हामीसँग सहकार्य गर्ने आदरणीय व्यक्तित्व शैलेश शाहज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ब्याहो जनरल स्टोरका प्रोप्राइटर अथवा उहाँ उपस्थित हुनुहुन्न भने उहाँको प्रतिनिधि जोसुकै मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामीले यसरी मायाको चिनो वितरण कार्यक्रममा हामीले जति हाम्रा शुभचिन्तक उपस्थित हुनुहुन्छ उहाँहरूलाई मायाको चिनो वितरण गरेर लगभग सकिसकेका छौँ। यो औपचारिक कार्यक्रमको पनि हामी अन्तिममा छौँ। हाम्रो अब लगातार नृत्य र अन्य कार्यक्रमहरू रहनेछ, गायन।
त्यो भाइले खोइ गीत गाउनु पर्यो नि एउटा यार। गीत गाउँछ नि।
आदरणीय समाजसेवी रामचन्द्र पौडेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री लगभग हामीले मायाको चिनो वितरण गरेर सकिसकेका छौँ। पूर्व एसपी हाम्रो अतिथि हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिसक्नु भएको छ। पूर्व एसपी रमेश थापाज्यू। यस कार्यक्रमका प्रमुख आकर्षक आदरणीय व्यक्तित्व विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका अध्यक्ष पूर्व मन्त्री डाक्टर रामचन्द्र अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो यो उपत्यका होटल तथा पर्यटन व्यवसायी सङ्घको जुन एउटा वनभोज र घोषणा सभा कार्यक्रममा सहभागी हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र आज यो सभाको अध्यक्षता गरिरहनु भएको र अहिले पहिला एउटा तदर्थ समितिमा बसेर अहिले फेरि विधिवत अध्यक्ष हुनुभएको हाम्रो मोहिनी प्रसाद आचार्य सर र उहाँको टिम सबै चाहिँ अहिले जुन फेरि विधिवत निर्वाचित हुनुभएको छ, उहाँहरू सबैलाई म हार्दिक शुभकामना, धन्यवाद, सफल कार्यकालको शुभकामना।
दिन चाहन्छु। भएको हाम्रो विश्व हिन्दू महासङ्घको वरिष्ठ उपाध्यक्षदेखि लिएर सबै पदाधिकारी साथीहरू अनि यो जति पनि हाम्रो होटल पर्यटन व्यवसायी सङ्घमा आबद्ध हुनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। आज यो अन्तर्राष्ट्रिय नारी दिवसको दिन पनि हो। नारी दिवसको सन्दर्भमा दुईटा साना प्रसङ्ग म तपाईँहरूलाई सुनाउन चाहन्छु। हिजो जुन बेलामा यहाँ एउटा प्रतिबन्धित अवस्था थियो, राजनीति चाहिँ भाषण गर्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो र पुरुषले पनि बोल्न सक्दैन थियो भने महिलाको त्यो बेला कुरै थिएन। सबै चाहिँ के अरे एउटा ठुल्ठालुको रजगत थियो, सबैको शासन थियो, पुलिस प्रशासनदेखि सबै थर्कमान हुन्थे। हामीले त्यस्तो बेलामा अनि राजनीतिक क्षेत्रमा उत्रिएर हामीले भन्यौँ, यो देशका जनता भनेका मालिक हुन् नेपाली जनता, यिनलाई बन्दुकले तर्साएर शासन गर्न पाइँदैन, यिनीहरूलाई बोल्न दिनुपर्छ, खुल्न दिनुपर्छ, यिनले आफू खुसीको जिन्दगी बाँच्न पाउनुपर्छ भनेर हामी हिँड्दा हामीले धेरै जेल लेल खायौँ, धेरै चाहिँ यातना भोग्यौँ। ती सबै कुरा गरेर अहिले आउँदा जुन अहिले चाहिँ एउटा मानव अधिकार छ, बोल्ने अधिकार छ, तर अहिले साथीहरूले पनि भन्नुभयो हामीले सोचे जस्तो खोजे जस्तो अहिले पनि व्यवस्था आएको छैन। अहिले पनि बलियालाई चैन निर्दल ऐन अहिले पनि चलिरहेछ। अझै हामी सचेत नभएसम्म, हामीले तिनलाई सचेत नगराएसम्म, खबरदारी नगरेसम्म यो सामन्ती प्रथा अझ हट्दैन। जनता मालिक हो यो देशको भनेर हामी हिजोदेखि पनि लडेका छौँ। आज पनि जनताको शिर गिर्न नदिनुको लागि, जनताले ठाडो शिरले बाँच्न पाउने, स्वाभिमानको रूप बाँच्न पाउने, उनको हक अधिकारमा बाँच्न पाउने। हिजो हामीले माओवादी द्वन्द्वको बेलामा पनि गाउँ गाउँमा गएर भन्यौँ, संसारमा धेरै किसिमका दान छन्, कन्यादान, भूमिदान, गाईदान, रक्तदान इत्यादि दान। सबभन्दा ठुलो दान के हो? अभयदान। तपाईँ ढुक्कसित बाँच्नुहोस्, तपाईँको पछाडि हामी छौँ, नडराउनुहोस् भनेर जनतालाई अभय दान दिनुभन्दा ठुलो अरू कुनै दान छैन। हामी त्यही अभय दान दिनुको लागि हामी उभिएका छौँ। जनतालाई तर्साएर शासन गर्न पाइँदैन, खबरदार, जनताले आफू खुसीको जिन्दगी बाँच्न पाउनुपर्छ भनेर हामी चाहिँ त्यहाँ ज्यानलाई जोखिममा राखेर पनि हामीले खबरदारी गऱ्यौँ र अहिले अलिकति व्यवस्था शान्ति सुव्यवस्था आएको छ। अझ पनि राम्रो सुधार हुन सकेको छैन र आर्थिक रूपले अहिले हामी सबभन्दा तल गिरेका छौँ। हुन त हाम्रो देशमा प्रोग्रेसिभ गभर्मेन्ट, एकदम प्रगतिशील सरकार छ, तर पनि किन हामी आर्थिक रूपले तल गिरिरहेछौँ? किन रोजगारी छैन? किन विदेशमा धाउनुपर्छ? हामीसित त्यो योजना छन्, रोजगारी कसरी बढाउने, नेपाली जनतालाई यही देशमा कसरी अडाउने, त्यो सबै योजना त्यो हामीसित छ, तर हामी सरकारमा छैनौँ, नीति निर्माण गर्ने ठाउँमा छैनौँ हामी, हाम्रा कुरा सुनिएको छैन। अब हाम्रो चन्द्रबहादुर भाइ हामी सबै एउटा अभियानमा छौँ। यो देश जनाउ के अरे जोगाउ, धर्म जोगाउ भन्ने अभियानमा हाम्रा पार्टीहरू छन्। हामी जिन्दगीभर पार्टीमा लागियो। अहिले पार्टीहरू भनेको पार्ट रहेछन्, पार्ट एउटा एउटा टुक्रा, कुनै एउटा पार्टीले गभर्न गर्न सकेका छैन, एकदम गठबन्धन गरेर खाएका छन्, पार्ट पार्ट मिलेका छन्। ती नाकाबन्दी कहिले केही तपाईँहरूलाई धेरै धेरै होटल व्यवसायलाई पनि धेरै धेरै समस्या पर्दै आएको छ। अहिले अलिकति सुधारको अवस्था छ, यो राम्रो भएर जाओस्, तपाईँहरूको व्यवसाय फस्टाओस् र आज निर्वाचित सबैलाई हार्दिक शुभकामना, धन्यवाद र आयोजकहरूलाई धन्यवाद दिँदै म बिहान धादिङको सभाबाट दौडेर फेरि यहाँ साथीहरूले बोलाउनु भनेर आइपुग्ने अलिकति ढिलो हो, त्यसको लागि पनि म क्षमा याचना गर्छु। र हाम्रा नयाँ पुस्ताका भाइ बहिनीहरू यही देशमा अड्न पाउने, यहीँ पढ्न पाउने, यहीँ जागिर पाउने वातावरणको लागि हामी कार्यरत छौँ। तपाईँहरूले साथ सहयोग गरिदिनु होला। हार्दिक धन्यवाद छ। जय हिन्दू राष्ट्र नेपाल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व डाक्टर रामचन्द्र अधिकारीज्यू, प्रमुख अतिथिज्यू। अब हामी औपचारिक कार्यक्रमलाई 2-3 मिनटमै समापन गरी साङ्गीतिक कार्यक्रमतिर लागिहाल्छौँ र यो कार्यक्रम औपचारिक कार्यक्रमको समापन गरिदिनु हुन यस कार्यक्रमका सभापति साथै यो उपत्यका होटल तथा पर्यटन व्यवसाय सङ्घका नवनिर्वाचित अध्यक्ष श्री मोहिनी प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री विश्व हिन्दू महासङ्घ नेपालका राष्ट्रिय अध्यक्ष आदरणीय रामचन्द्र अधिकारीज्यू, विशिष्ट अतिथि राष्ट्रिय सभाकी सांसद मुख्य सचेतक आदरणीय दिदी भगवती न्यौपानेज्यू, विशिष्ट अतिथि पूर्व माननीय चन्द्रबहादुर थापा सागरज्यू र विभिन्न क्षेत्रबाट पाल्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू र आदरणीय मेरा लोकतान्त्रिक होटल व्यवसायी सङ्घका अध्यक्ष, केन्द्रीय अध्यक्ष लीला दाई पनि हुनुहुन्छ। विभिन्न तह तबकाबाट आउनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू पनि हुनुहुन्छ। मैले सबैको नाम लिन चाहिनँ, कति त गइसक्नुभयो। मैले झन्डै 11 बजेदेखि 5 बज्न लागिसक्यो। म आफैलाई अप्ठ्यारो फिल भइराखेको छ। तपाईँहरूलाई मैले यो स्टेजमा कुराएर राख्दाखेरि म आफैलाई अलिकति मलाई अप्ठ्यारो फिल भइराखेको छ। म लामो समय लिन चाहन्न। जुन यो कार्यक्रम सभ्य र भव्य रूपमा तपाईँहरूले हौसला प्रदान गरेर सभ्य र भव्य रूपमा सम्पन्न गराइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस हाम्रो घोषणा सभा, वनभोज कार्यक्रम लगायत सम्पूर्ण कार्यक्रमहरू यसै साथ सम्पन्न भएको घोषणा गर्न चाहन्छु र
रमाइलो गर्ने
ल र अब यो खानपिन गरेर एकछिन रमाइलो गरेर हामी हाँसी खुसी गरेर नाचगान गरेर आफआफ्नो गन्तव्य स्थानतिर लाग्नुहोला भन्दै आजको कार्यक्रमलाई मैले यहीँ विसर्जन गर्न चाहेँ। मलाई धेरै तपाईँहरूको माझमा चाहिँ बोल्न मन थियो, धेरै कुराहरू राख्न मन थियो। समयको पाबन्दीले गर्दा मैले यो कार्यक्रमलाई यहीँ विसर्जन गर्न चाहेँ। धन्यवाद।
कस्तो लाग्यो प्रस्तुति, कस्तो लाग्यो? मन पर्यो भने वान्स मोर कतिको आउँछ है त, वान्स मोर कतिको आउँछ है त, मन पर्यो।
छमछम तिम्रो पाउमा मयुरको चाला,
सागर झैँ आँखामा मायाको छाला।
छमछम तिम्रो पाउमा मयुरको चाला,
सागर झैँ आँखामा मायाको छाला।
मुटु मेरो दुख्न थाल्यो नि,
ज्यान मेरो सुक्न थाल्यो नि,
के होला भन न मायाको गति, ए मायाको।
सबै अक्खा छ, हाम्रो लुक्स पनि अक्खा छ, सबै अक्खा छ, हाम्रो बारेमा गाउँठाउँमा चर्चा छ, सबै अक्खा छ, हाम्रो लुक्स पनि अक्खा छ, सबै अक्खा छ, हाम्रो बारेमा गाउँठाउँमा चर्चा छ। तिम्रो नाम के हो घरका मैया, मनमा आँट मेरो हातमा रुपैयाँ, यति भएपछि काम कुरा चलिहाल्यो, नाम पुरा बजारमा भाइरल छ भैया। बसन तिमी बसन, तिम्रो झुस्केको तिमी बसन, तिमी बाबाको परिवार पाए होला बढी, तर हाम्रो नै छुट्टै छ हसल। चालै हानौला तिमीलाई चालै हानौला।
डाँडा पारी डाँडै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो तिमी आउने रास रचैया राधा न जाए रे, अब सावरा न भए रे।
बिहानीको घाम।
बारवाला पूर्व मन्त्री।
होइन। अब उच्च अदालतको न्यायाधीश, पूर्व न्यायाधीश, बारको चाहिँ महासचिव होइन।
भोलिको सचिवै कार्यक्रम चलाउने हाम्रो, अनि भोलिको सचिवलाई हाम्रो कार्यक्रम चलाइदियो अनि
हाम्रो कार्यक्रम चाँदीपुर मान्छे चला, आज भोलिको सचिवले चला।
भोलिको सचिवले चला।
अनि आजको त आइहाल्छ नि।
यति ऐतिहासिक गाडीमा जाउँ क्या बहन।
सचिव मात्रै नभन्नु न, मन्त्रालयको भन्नु न यार अगाडि।
मन्त्रालयको
अर्कै लाग्छ होइन।
म एउटा कुरा गरौँ, यस्तो खतरा भयो नि।
होइन, यो नै हाम्रो जित हो क्या, यो जित्यो के।
आनन्द हुन्छ यार, आनन्द।
अब हामी यहाँबाट घर जाँदा छ नि, हामी प्रफुल्ल मुद्रामा पुरा जितको मुद्रामा जाने हो।
तर एउटा कुरो चाहिँ म ढुक्क थिएँ के भने मान्छेको उपस्थिति राम्रो हुन्छ, उच्च तहका मान्छे पनि आउँछन् होइन, तर कार्यक्रमको हकमा चाहिँ न पानीले बिथोल्ने हो कि न के अब के काले हुन्छ।
हामीलाई सम्मान भएर पानी परेर पनि भएको छ, त्यो सम्मान हो। कुनै पनि एरियामा हल्का पानी पऱ्यो भने भन्छ नि सम्मान, हल्का पानी पऱ्यो सम्मान हो। हाम्रो सन्देश राम्रो हो। मलाई हिजो चिन्ता चाहिँ त्यो लाग्थ्यो,
माधि सर आएपछि म ढुक्क थिएँ किनभने कार्यक्रम झरिलो गर्नुहुन्छ भन्ने होइन।
लाइनले कोसिस चाहिँ गर्यो।
मान्छे
होइन यस्तो भयो, हामीले चाहिँ जे सोचेर गरेका थियौँ नि एक हप्तादेखिको मेहनत।
हो
अनि अर्को कुरा के
500 जना मान्छे इकाइको हुन्छ, उपत्यकाकै भन्ने बुझिएको छ।
तपाईँलाई जुन मान्छेले मूल्याङ्कन गरेको थियो नि सर, कस्ता मान्छे लिएर आएको भन्थ्यो नि तपाईँलाई, कस्ता मान्छेको पछि लागेको छ मोहिनी सर भन्थ्यो नि त।
मेरो छप्परे
टिम कस्तो रहेछ त पछाडिको, गलत मान्छेको सङ्गत गरेर भनेको थियो नि त।
अब त्यो त अब लीला ढकालले भन्छ
सबैले गलत भने, सबले सेरेले नि भन्यो, उसले नि भन्यो नि, तपाईँको हाइट कहाँ पुऱ्याइदिएको छ?
लीला अब यसो त्यो लीला
तपाईँले गलत सङ्गत गरेर रहेछ कि सहीको सङ्गत गरेर रहेछ? आफै विश्लेषण गर्नु,
यहाँ आफै मूल्याङ्कन गर्नु।
सरलाई यसो कहिलेकाहीँ जिस्काइदिने हुन्छ, कहिलेकाहीँ जिस्काइदिने
आफै मूल्याङ्कन गर्नु।
ऊ आफै भन्छ
कि के हो यस्तो हाम्रो त्यही भयो नि भनिदिने कि जिस्काइदिने।
उसले यति मान्छे कहिले जुटाउनु सक्दैन ल, त्यो तहको यति मान्छे कहिले जुटाउनु सक्दैन।
उहाँ सबै आउनु थालिसक्यो। ल हेर्नुहोस् त्यहाँ फेसबुकमा, ल हेर्नुहोस् त्यहाँ।
सबैले सेयर गर्नुपर्छ है पालैसित।
ल है सबले सेयर गर्नु।
आज बिहान दुईजनाले, बेलुका दिउँसो दुईजनाले, बेलुका।